दर्शकबिन नमस्ते, आज म तपाईहरुलाई नेपालका 10 धनी हिरोहरू को को हुन् त र तिनीहरूको टोटल सम्पत्ति नेटवर्थ कति छ र एक मुभीको कति रुपियाँसम्म चार्ज गर्ने गर्छन् त, यो सबै म आज तपाईहरुलाई बताउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई साथ दिनुहोला, माया गर्नुहोला, किनकि हामीले यस च्यानलबाट यस्तै यस्तै प्रोग्रामहरू लिएर आउनेछौँ जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ र धेरै कुराहरू थाहा पाउनुहुनेछ। त्यसैले सब्सक्राइब गर्नुहोला। नम्बर 10 आयुष्मान जोशी। आयुष्मान जोशीले आफ्नो फिल्मको रेटको सुरुवात फिल्म चप्ली हाइटबाट गरेका थिए, जुन 2016मा रिलिज भएको थियो। यो फिल्मबाट आयुष्मान जोशीले दर्शकको मन जित्न सफल भएका थिए। उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 15 देखि 20 करोड बराबरको सम्पत्ति रहेको छ। उनको फीको कुरा गर्ने हो भने पर मुभी 8 देखि 12 लाख रुपियाँसम्म चार्ज गर्ने गर्छन्। नम्बर 9 सलिनमान बानिया। सलिनमान बानिया 26 वर्षीय एक असल कलाकार हुन्। उनले आफ्नो फिल्मको रेटको सुरुवात ए मेरो हजुर 2बाट सुरुवात गरेका थिए र यति छोटो समयमा धेरै फ्यान्स भने कमाइसकेका छन्। उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 13 करोडदेखि 22 करोडसम्मको उनको सम्पत्ति रहेको छ। उनको फीको कुरा गर्ने हो भने पर मुभी 5 देखि 10 लाख रुपियाँसम्म चार्ज गर्ने गर्छन्। नम्बर 8 दयाहाङ राई। दयाहाङ राई 40 वर्षीय धेरै प्रतिभाशाली अभिनेता हुन्। दयाहाङ राईले आफ्नो फिल्मको रेटको सुरुवात फिल्म अनागरिकबाट सुरु गरेका थिए र उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 14 करोडदेखि 25 करोड बराबरको सम्पत्ति रहेको छ। उनले एक फिल्मबाट 7 लाखदेखि 14 लाख रुपियाँसम्म चार्ज गर्ने गर्छन्। नम्बर 7 प्रदीप खड्का। प्रदीप खड्का 29 वर्षीय एक सफल र महँगा कलाकार हुन्। उनले आफ्नो फिल्मको रेटको सुरुवात फिल्म स्केपबाट सुरु गरेका थिए, जुन 2011मा रिलिज भएको थियो। तर उनको त्यो फिल्मले भने दर्शकको मन जित्न सकेन। त्यसपछि 2015मा रिलिज भएको फिल्म प्रेम गीतबाट कमब्याक गरेका थिए। उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 15 देखि 26 करोड बराबरको सम्पत्ति रहेको छ। उनी पर मुभी 20 देखि 25 लाख रुपियाँसम्म चार्ज गर्ने गर्छन्। नम्बर 6 अनमोल केसी। अनमोल केसी भुवन केसीका एकमात्र छोरा हुन्। उनले आफ्नो फिल्मको रेटको सुरुवात फिल्म होस्टेलबाट सुरु गरेका थिए, जुन 2013मा रिलिज भएको थियो र आफ्नो गुड लुक्सको कारणले फिमेल दर्शकको मनमा राज गर्न सफल भएका छन्। र उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 20 करोडदेखि 30 करोडसम्मको सम्पत्ति रहेको छ। र उनको फीको कुरा गर्ने हो भने पर मुभी 30 लाखदेखि 50 लाखसम्म चार्ज गर्ने गर्छन्। नम्बर 5 पल शाह। पल शाह म्युजिक भिडियोको हनीमनीबाट रातारात पपुलर भएका पल शाहले आफ्नो फिल्मको करियरको सुरुवात फिल्म नाइ नभन्नु ल 4बाट सुरुवात गरेका थिए, जुन 2016मा रिलिज गरिएको थियो। उनको त्यो पहिलो फिल्म नै ब्लकबस्टर हुन पुग्यो। त्यसपछि उनले आफ्नो करियरमा धेरै सुपरहिट फिल्महरू दिए र उनी धेरै म्युजिक भिडियोमा देखिने एकमात्र अभिनेता हुन्। उनले अहिलेसम्म 2000 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेका छन्। आफ्नो गुड लुक्स र एक्टिङ स्किल बबालको कारणले भने आफ्नो फ्यान फलोइङ टन्नै बटुल्न सफल भइरहेका छन्। र उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 22 करोडदेखि 35 करोड बराबरको सम्पत्ति रहेको छ। उनको फीको कुरा गर्ने हो भने पर मुभी 20 देखि 25 लाख रुपियाँसम्म चार्ज गर्ने गर्दछन्। नम्बर 4 निश्चल बस्नेत। निश्चल बस्नेतको कुरा गर्ने हो भने उनी एक मल्टी ट्यालेन्ट एक्टर हुन्। उनी एक्टर मात्र नभई डाइरेक्टर, सिङ्गर, प्रड्युसर पनि हुन्। निश्चल बस्नेतले आफ्नो फिल्म करियरको सुरुवात डाइरेक्टरबाट सुरु गरेका थिए। उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 35 करोडदेखि 40 करोडसम्म सम्पत्ति रहेको छ र उनले पर मुभी 5 लाखदेखि 10 लाखसम्म चार्ज गर्ने गर्छन्। र नम्बर 3 निखिल उप्रेती। निखिल उप्रेतीले आफ्नो फिल्म करियरको सुरुवात फिल्म पिंजडाबाट सुरु गरेका थिए, जुन 2002मा रिलिज भएको थियो। उनलाई नेपाली दर्शकहरूले एक्सन हिरो भनेर पनि चिन्ने गर्छन्। उनले आफ्नो करियरमा धेरै सुपरहिट फिल्महरू पनि दिएका छन् र उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 36 करोडदेखि 45 करोड बराबरको सम्पत्ति रहेको छ। उनले पर मुभी 7 लाखदेखि 15 लाख रुपियाँसम्म चार्ज गर्ने गर्छन्। नम्बर 2 विराज भट्ट। विराज भट्टले आफ्नो फिल्मको रेटको सुरुवात भोजपुरी फिल्म राजाजीबाट सुरु गरेका थिए। उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 40 करोडदेखि 70 करोड बराबरको सम्पत्ति रहेको छ। उनले पर मुभी 15 देखि 20 लाख रुपियाँसम्म चार्ज लिने गर्दछन्। नम्बर 1 राजेश हमाल। राजेश हमाल हाम्रो देशको महानायक भनेर चिनिनुहुन्छ। सायद कमै होलान् राजेश हमाललाई नचिन्ने। राजेश हमालले आफ्नो फिल्मको रेटको सुरुवात 1994मा युगदेखि युगसँग फिल्मबाट सुरु गरेका थिए। राजेश हमालले अहिलेसम्म 300 भन्दा बढी फिल्ममा काम गरिसकेका छन् र उनको नेटवर्थको कुरा गर्ने हो भने उनीसँग 1 अरबदेखि 2 अरबसम्म सम्पत्ति रहेको छ र उनी नेपालको नम्बर 1 धनी हिरोमा पर्न सफल भएका छन् र उनले पर मुभी 5 देखि 15 लाख रुपियाँसम्म लिने गरेको बताइएको छ। र दर्शकबिन, भिडियो कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई साथ दिनुहोला, अगाडि बढाउनुहोला, किनकि हामीले यस च्यानलबाट यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर हजुरसम्म आउनेछौँ, जसले गर्दा हजुरलाई धेरै कुराहरूको नलेज हुनेछ, धेरै कुराहरू थाहा पाउनुहुनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thank you for watching video.